परम्परागत ठुला पार्टीहरू, पुराना पार्टीहरू, नेकपा एमाले आफैले कहिले पनि आफूलाई पुरानो पार्टी भन्दैन। नेकपा एमाले नेपाली समाजको प्रगतिशील रूपान्तरणको आन्दोलनको सबभन्दा नवीकृत नयाँ पार्टी हो। तपाईँहरूलाई थाहा छ, आज हामीले यहाँ तेस्रो अधिवेशन गरिरहेका छौँ। राष्ट्रिय युवा सङ्घ नेपालले पनि अब निकै गरेको पनि भर्खरै 2 वर्ष पुरा हुँदैछ र 2 वर्ष पछाडि फेरि अब हामीले नयाँ नेतृत्व, नयाँ नीति र सङ्गठनलाई निरन्तर निरन्तर हामीले अपडेट गरिरहेका छौँ। त्यसकारणले हाम्रै हातमा रहेको मोबाइल पनि 6-6 महिनामा नयाँ नयाँ भर्सनहरू आइरहन्छन् र त्यसलाई हामीले अपडेट गर्नुपर्छ। प्रत्येक 6 महिनामा हामीले त्यसलाई अपडेट गरेनौँ भने हाम्रो मोबाइलहरू ह्याङ हुन्छ। त्यसकारणले कमिटीलाई रिफ्रेस गरिरहने, कमिटीलाई पुनर्ताजगी गरिरहने, नयाँ बनाइरहने हामीले अधिवेशन लिइरहेका छौँ। त्यस हिसाबले नेकपा एमाले वा राष्ट्रिय युवा सङ्घ नेपाल अपडेटेड पार्टीको रूपमा, अपडेटेड सङ्गठनको रूपमा रहेको छ। हामीभन्दा धेरै पछाडि जन्मिएका नयाँ बनाउँदा सङ्गठनहरू तपाईँले देख्नुभएको छ। न तिनीहरूको निश्चित लक्ष्य छ, न तिनीहरूको निश्चित गन्तव्य छ। उनीहरूको वर्तमानको विश्लेषण के हो, भविष्यमा कहाँ जाने हो, हिँड्दै त जाउँ जहाँ त पुगिएला। एक प्रकारले भनौँ, मियो बिना बतासिने, मियो बिना घुमिरहने, त्यो मियो बिना घुमिरहने त्यो बतासिने सम्भावना बढिरहन्छ र नेपाली समाजलाई बतासिने स्थितिमा पुर्याउने ती नयाँ सङ्गठनहरूलाई हामीतिर फर्केर हेर्नका लागि हामी चुनौती दिन चाहन्छौँ कि हामी अपडेटेड सङ्गठनको रूपमा रहेका छौँ, नयाँ सङ्गठनको रूपमा रहेका छौँ। यस हिसाबले हाम्रो राष्ट्रिय युवा सङ्घ नेपाललाई नयाँ बनाउने अभियानको रूपमा यो अधिवेशन रहेको हुन्छ र यो नगरपालिकाभित्र अब फेरि नयाँ कमिटी बन्नेछ, नयाँ कार्यभार लिएर जानेछ, नयाँ चुनौतीहरूको सामना गर्न सक्ने र नेकपा एमालेको भरपर्दो सङ्गठनको रूपमा रहेको यो राष्ट्रिय युवा सङ्घ नेपाल केवल जनसङ्गठनको रूपमा मात्र होइन कि यो निर्वाचनमा, आगामी निर्वाचनमा पार्टीलाई निर्णायक राष्ट्रिय शक्तिको रूपमा उभ्याउनका लागि र यो रामेछाप नगरपालिकाभित्र यो रामेछाप नगरपालिकालाई निर्णायक तहमा पुर्याउनका निम्ति र फेरि खाता खोल्ने गरी मेयर समेत सिएटमा जित्नका लागि भूमिका निर्वाह गर्न सक्ने सहायक शक्तिको रूपमा हामी विकास गर्न चाहन्छौँ। केवल जनसङ्गठन मात्र होइन, राष्ट्रिय युवा सङ्घ नेपाल नेकपा एमालेको लक्ष्यलाई सफलीभूत बनाउने सहायक सङ्गठनको रूपमा हामीले विकास गरिरहेको कुरा पनि तपाईँहरूको बिचमा राख्न चाहन्छु। र कमरेडहरू, हामीले अधिवेशनहरू गर्दै गर्दा हाम्रा विभिन्न चुनौतीहरू आउने गर्छन्। राष्ट्रिय युवा सङ्घ नेपाल नेपाली समाजको प्रगतिशील रूपान्तरणको नेतृत्वदायी र अगुवा सङ्गठन हो। नेकपा एमालेको जनताको बहुदलीय जनवादी सिद्धान्त अनुरूप समाजलाई शान्तिपूर्ण तवरले जनताको खुसियाली ल्याउने, समाजको रूपान्तरणमा अगुवाई गर्ने र समृद्ध नेपाल, सुखी नेपाली निर्माण गर्ने कर्मी मौरीको रूपमा राष्ट्रिय युवा सङ्घ नेपाल रहिरहेको छ। त्यसकारणले नेकपा एमालेको लक्ष्य अनुसार समृद्ध नेपाल, सुखी नेपाली भनेको त्यो समाजवाद हो। त्यो समाजवादलाई कसरी निर्माण गर्न सकिन्छ? नेपाली जनतामा रहेको अहिले पनि पछाडिपन, नेपाली जनतामा रहेको गरिबी, नेपाली जनतामा रहेको अहिले पनि त्यो विभेद, यसलाई कसरी मेट्न सकिन्छ र समानता कसरी भेट्न सकिन्छ भन्ने अभियानको नेतृत्व राष्ट्रिय युवा सङ्घ नेपालले गरिरहेको छ। र यो अभियानमा नेपाली समाजमा कहाँ कहाँ विभेदहरू थिए त्यो विषयलाई हामीले केलाउँदै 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 अब विभेद मेटेर समाजमा भेट्ने नयाँ अभियानमा राष्ट्रिय युवा सङ्घ नेपाल लागिरहँदा हिजोका विभेदकारी शक्तिहरू फेरि पनि सलबलाइरहेका छन्। यो विषयमा आज हामीलाई नयाँ कार्यभारको रूपमा फेरि थपिएको छ कि केही समय नेपाली समाजमा को आकाशमा कालो बादल मडाइरहेको छ, प्रतिगमनको कालो बादल। त्यो प्रतिगमनको कालो बादललाई अब हामीले नयाँ ढङ्गले ब्लास्ट गराउनु पर्ने भएको छ। त्यसलाई नयाँ ढङ्गको आँधी हुरी सिर्जना गरेर त्यो बादललाई यहाँबाट पन्चाउनु पर्ने भएको छ। त्यसकारण राष्ट्रिय युवा सङ्घको काँधमा नयाँ एउटा दायित्व आइरहेको छ। कुनै पनि समाजको चरित्र कस्तो हुन्छ? तपाईँ हामी समाजशास्त्रको विद्यार्थी, हरेक समाजको चरित्र प्रगतिशीलता हुन्छ। समाजको प्रगतिशीलताको गाडीमा ब्याक गियर हुँदैन, समाजको परिवर्तनको गाडीमा ब्याक गियर हुँदैन। त्यो ब्याक गियर नभएको गाडीलाई पछाडि धकेल्छु भनेर कोही आउँछ भने यो अगाडि बढिरहेको गाडीको ड्राइभर राष्ट्रिय युवा।
नेपाल हो। त्यस कारणले हाम्रो अधिवेशनहरूको एउटा कार्यभार भएको छ कि यो गाडीलाई नयाँ गियरमा चेन्ज गरेर अगाडि बढाइरहने र जो मान्छेलाई ठेल्न खोज्छ ती प्रतिक्रमणकारीहरूलाई गाडीले मेचिदिने र थिचिदिने नयाँ अभियान लिएर जानुपर्छ। त्यसको नेतृत्व राष्ट्रिय युवा सङ्घ नेपालले गर्नुपर्ने त्यो दायित्व र त्यो कार्यभार पनि तपाईँहरूले किन राजतन्त्र ठिक छैन यो विषयमा धेरै बहस गर्न सकिन्छ। एउटा त त्यो वंश परम्परामा छ, एउटा वंशभन्दा अर्को वंश श्रेष्ठ हुन सक्दैन, एउटा वंशले भन्दा अर्को वंशले शासन गर्नु हुँदैन। त्यसकारणले अर्को यसको मान्यता के छ भने यस्तो धार्मिक जगतमा अडिएको छ कि राजा हुनका लागि खप्परमा लेखेर आउनु पर्दछ, राजा हुनका लागि विष्णुको अवतार हुनुपर्दछ। उनी विष्णुको अवतार भए, अरू मान्छे भए ऊ विष्णुको अवतार भए, उसको जन्मको कुलमा उसको जेठो छोरो जस्तो होस्, लाटो होस्, लठेटो होस्, राज्य सम्बन्धी कुरा जानेको होस् नजानेको होस्, ऊ राजै हुनु। उसले कुनै नवीकृत गर्नु परेन, जनतामा कुनै प्रतिबद्धता व्यक्त गर्नु परेन। जनतामा आफू जान परेपछि, आफूले कुनै प्रतिबद्धता व्यक्त गर्न परेपछि जनताको सुख होस् या जनताको दुःख होस् केही हेर्नु परेन। कहिलेकाहीँ यसो आफू खुसियालीका लागि देश दर्शनमा घुम्न मन लाग्यो भनेर घुम्न गयो भने जनताले महाराज मेरो छोराले खान पाएन, मेरो छोराले राम्रोसँग शिक्षा पाएन भन्यो भने कालो चस्मा लाउने, हात्तीमा चढ्ने त ठिक छ ठिक छ भनिदिन्छ। दुःखमा पनि ठिक छ, सुखमा पनि ठिक छ भन्ने जनताको खुसियालीको कुरा के हो उसलाई थाहा छैन, जनताको दुःखको कुरा के हो उसलाई थाहा छैन, विकास के हो उसलाई थाहा छैन। एउटा सैद्धान्तिक मान्यता छ। तपाईँ हामी पढे लेखेका समाज छौँ, तपाईँ हामी बुद्ध छौँ, धेरै साथीहरू अहिले धेरै बुद्धिजीवी हुनुहुन्छ, तपाईँहरू यहाँ सबै हुनुहुन्छ। तपाईँहरू मध्ये 3 पुस्ता पढेको परिवार को को हुनुहुन्छ हात उठाउनुहोस् त। यहाँ तपाईँहरू यहाँ यत्रो हलभित्रको साथीहरू यहाँ हुनुहुन्छ, सयौँजना साथीहरू हुनुहुन्छ 3 पुस्ता पढेको परिवार अझै भेटिन्छ। 3 पुस्ता किन पढ्न पाइएन? यो गम्भीर प्रश्न छ। आज नेपाली समाज पछाडि पर्नुको धेरै कारणमध्ये सबैभन्दा पछाडि पर्नुको कारण शिक्षा हो। त्यसकारणले आज तपाईँलाई म के भन्न चाहन्छु भने अब त धेरै हामीले आँखा खोलिसकेको छ, हामीले धेरै अगाडि बढ्नका लागि आफ्नो बारेमा आफै छलफल गर्न सक्ने भएका छौँ। भर्खरै भर्खरै नेपाली समाजमा सबैभन्दा बढी पैसा कमाएको चलचित्र पूर्णबहादुरको सारङ्गी हेर्ने कतिजना हुनुहुन्छ तपाईँहरू? ल हात उठाउनुहोस् त, पूर्णबहादुरको सारङ्गी हेरेको थिएँ अस्ति भर्खरै हामीले पूर्णबहादुरको सारङ्गी हेऱ्यौँ। त्यहाँ पूर्णबहादुरको सारङ्गीमा एउटा छोराको कथा, एउटा बाउले एउटा छोरालाई हुर्काउनलाई गरेको कथा त्यहाँ छ। त्यहाँ छोरो डाक्टर भइसकेको हुन्छ, छोराले पठाएको चिठी बाउले पढ्न पाउँदैन, तिनको घरको परिवार विश्रामखले भाँडिएको हुन्छ। जबकि पूर्णबहादुरले सारङ्गी रेटेर पैसा कमाइरहेका हुन्छन्, उनको खुट्टामा चप्पल हुँदैन। नेपाली समाज त्यो सिङ्गो त्यो राजतन्त्रकालीन अवस्था आजभन्दा करिब करिब 50 वर्ष अगाडि, 30 वर्ष अगाडिको समाजको चित्रण त्यहाँ छ। त्यहाँ हेर्दाखेरि पूर्णबहादुरको जुन खालको घरको गरिबी छ, त्यो गरिबीलाई अन्त्य गर्नलाई एउटा उनको श्रीमतीले म पनि श्रीमान बराबर दुःख गर्न सक्छु, यो घरको दुःख मेट्नका लागि साधक बन्न सक्छु, म पनि कमाउन सक्छु र यो घरको एउटा राम्रो काम गर्न उन्नति गर्नलाई म नि सहरमा जान सक्छु, तिमी सहरबाट आएका रहेछौ, मलाई पनि कुनै काम खोज्दौ सहरमा जान्छु भन्दा एउटा बाटो टाटो मान्छे आएर नपढेको एउटा महिलालाई चिठी लेखेछ। उनी त्यो चिठी छोडेर त गइन्। चिठीमा उसले के लेखेछ, उसले के भनेकी थिइन् भन्दा, म सहरमा काम गर्न गएँ, तिम्रो धेरै दुःख देखेँ, छोरालाई पनि पढाउनु पर्नेछ, हामी त अन्धकारको जन बस्यौँ, अब यो अन्धकारलाई उज्यालो छर्नु छ, त्यस कारणले म सहरमा हिँडेँ भनेर उनले भन्छन्। लेख्नेवालाले म त योसँग पहिला गएँ, तिमीलाई छोडेँ भनेर लेखिदिएको हुन्छ। त्यो भनेर उसले त्यो पढे बापत उनको घर परिवार भाँडिएको छ। त्यो एउटा कथा त्यस्तो छ। यसको माने के छ भने आज पनि हाम्रो हजुरबुबाहरूले चिठी हेर्न सक्नुहुन्न, सावा अक्षर छुटाउन सक्नुहुन्न, कसका कारण हो? यस्तो खालको विभेद आज हामी के भन्न चाहन्छौँ भने नेपाली समाज करिब करिब 95% को वरिपरिमा साक्षर छन् र गणतन्त्र कालपछि जन्मेका कोही पनि बच्चा निरक्षर छैनन्। आज 5% निरक्षर पनि त्यही राजतन्त्रकालीन व्यवस्थामा निरक्षर थिए, तिनीहरूले यसले पढ्ने र यसले नपढ्ने भनेर छुट्याएको थियो।
मुलुकी ऐन, पहिलो मुलुकी ऐन 1910 तपाईँहरूलाई पढ्नका लागि म अपिल गर्न चाहन्छु। त्यो मुलुकी ऐनमा के लेखेको छ? त्यहाँ मुलुकी ऐनको व्यवस्था हेर्नुभयो भने धेरै कुरा तपाईँ हामीले बुझ्न सक्छौँ, धेरै कुरा तपाईँ हामीले त्यहाँबाट सिक्न सक्छौँ। त्यहाँ हेर्नुहोस् है, विभेद गरिएको छ कि विभेदको सुरुवातै वैधानिकता दिएको छ, कानुनबाट दिएको छ। उसको चरित्र के छ त भन्दा विभेद, ठुलो जातिले सानो जातिलाई भनेर कुनै पनि जाति बराबरी हुनै दिँदैन उसले। एक र अर्को बिच बराबरी छैन भन्ने मान्यताले उसले विकास गर्छ। त्यहाँ हेर्नुहोस्, ब्राह्मणभित्र पनि चार प्रकारको जातमा विभाजन गर्छ। उपाध्याय ब्राह्मणभन्दा जैसी ब्राह्मण सानो हो, जैसी भन्दा कुमाई ब्राह्मण सानो हो भनेर उसले जुन ढङ्गले एउटा एक ढङ्गको विभेद गर्दै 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 लिएर जान्छ। र यताभित्र पनि घरती छेत्रीले के गर्ने, अर्को छेत्रीले के गर्ने, अर्को छेत्रीले के गर्ने, यसरी कुनै जाति पनि बराबरी होइन।